हामीले धेरै समयसम्म ग्रासरुटमा एनआरएनएलाई पुर्याउने अभियानमा लाग्दा यो एउटा हामी अघिल्लो इआरएनबाट कलेक्टिभ इन्भेस्टमेन्टमा नेपालका गुड्सहरूलाई प्रमोसन गर्ने भन्ने हामीले एउटा पहल गरेका थियौँ। त्यसैलाई कन्टिन्युएसन दिनको लागि हामी यसपालि त्यसलाई अलिकति टपिक चेन्ज गरेर कलेक्टिभ इन्भेस्टमेन्ट चाहिँ हामी कसरी गर्न सक्छौँ भन्ने एउटा टास्क दिनुभएको थियो मलाई हाम्रो डाक्टर चिरञ्जीवी खड्काले। उहाँकै नेतृत्वमा म, मेरो छोरो अनि मलाई अलिकति सहयोग गर्नुहुने हाम्रो फणिन्द्र पन्तजी, हामीले यहाँहरू समक्ष एउटा सर्वे रिपोर्ट पनि पठाएका थियौँ। सर्वेमा जसले जसले फर्म भर्नुभयो त्यहाँ यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तर मलाई के थाहा छ भने यो इआरएनमा आएको 2% पनि त्यो फर्म भर्नु भएको छैन। त्यो भएको भएर यहाँहरूप्रति मेरो अलिकति गुनासो पनि रहन्छ। जे भए पनि मैले त्यति धेरै मोडरेट गर्दा लामो चलाउने मेरो चलन छैन, तर आज अलिकति म बढ्ता बोल्नुपर्ने चाहिँ मेरो टपिक दिएको हुनाले यहाँहरू समक्ष माफी माग्दै मेरो आजै फ्लाइट भएको भएर मैले जति सक्दो चाँडो यो कार्यक्रमलाई समाप्त गर्न चाहन्छु। मैले धेरै ढिलो नगरिकन मैले यो हाम्रो यो सातौँ सत्रको चेयर गरिदिनको लागि हामी एनआरएनए आइसिसीको सचिव राधिका गुरुङ टिकालाई आएर चेयर गरिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी मैले हाम्रो प्यानलमा भएको हाम्रो प्यानलिस्टहरूलाई बोलाउँछु र प्यानलमा भएको हाम्रो प्यानलिस्टहरू हाम्रो यो एनआरएनको युरोप क्षेत्रको पूर्व डिआरसी सन्तोष भट्टराईजीलाई म अगाडि आइदिन अनुरोध गर्छु। सरी, आरसी, म डिआरसी भने सरी, म अलिकति हतारियो जस्तो छु। त्यसै गरी मैले हाम्रो अहिलेको वर्तमान आइसिसीका प्रवक्ता फणिन्द्र पन्तज्यूलाई मैले अगाडि आउन अनुरोध गरेँ। हाम्रो सहकोषाध्यक्ष अमृता थापा कञ्चनलाई पनि अगाडि आउनलाई मैले अनुरोध गरेँ। त्यसै गरी हाम्रो अनरी मेम्बर, अहिलेको अनरी मेम्बर चेक रिपब्लिकबाट छत्र अधिकारीलाई मैले निवेदन गरेँ। त्यसै गरी हाम्रो अनरी मेम्बर all the way from Israel Deepak गोलीजीलाई मैले अनुरोध गरेँ। त्यसै गरी हाम्रो एनआरएनए बेल्जियमका निवर्तमान उपाध्यक्ष तीर्थ धमलाजीलाई मैले रिक्वेस्ट गरेँ। त्यसै गरी हाम्रो होस्ट कन्ट्रीका हाम्रो राजेन्द्र, माल्टाका राजेन्द्र भण्डारीजीलाई पनि मैले प्यानलमा आउनुको लागि मैले रिक्वेस्ट गरेको छु। आज हामी अघि नै मैले भने हाम्रो चाहिँ एउटा सानो रिसर्च गरेका थियौँ। त्यसको उद्देश्य के थियो भने हामीसँग कति चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट गर्न सक्छ त एनआरएनले। हामीले कलेक्टिभ इन्भेस्टमेन्टको सर्वे गर्दा हामी ठुला ठुला इन्भेस्टरहरू जो अलरेडी इस्टाब्लिस बिजनेसम्यान वुमनहरू हुनुहुन्छ उहाँलाई हामीले एक्सक्लुसन गर्यौँ। हामीले मध्य आय भएका र निम्न आय भएका व्यवसाय गर्ने र आफू जागिर गर्ने प्रोफेसनल मान्छेहरूको बिचमा त उहाँहरूको सर्वेको एउटा रिपोर्ट आउँछ। त्यो रिपोर्टलाई पनि यहाँहरू समक्ष प्रेजेन्ट गर्नेछौँ। र हामीले आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूलाई अगाडि ड्यासमा नबोलाउने कि भन्ने निर्णय गऱ्यौँ। सरी, मैले उहाँलाई नबोलाउनुको एउटा कारण चाहिँ के छ भने प्रेजेन्टेसन छ, त्यहीँबाट हेर्नलाई सजिलो हुन्छ भने यो मैले अघिल्लोको इआरएनमा त्यही गरेको थिएँ, यसपालि मैले हजुरलाई त्यति क्षमा मागेर गरेँ। अनि त्यसै गरी हाम्रो अहिले प्यानलमा भएको एकजना अर्को प्यानलिस्ट हुनुहुन्छ दिनेश श्रेष्ठ, उहाँलाई पनि मैले बोलाएँ। म आइसिसी मेम्बर, सर्भिङ आइसिसी मेम्बर होइन तपाईँ, सर्भिङ आइसिसी मेम्बर फ्रम स्विडेन, यहाँलाई पनि मैले अगाडि आउन आवश्यक गरेँ।
इन्द्र प्रताप शाह भनेको
र हाम्रो साथीहरू अगाडि तयार हुनुहुन्छ भने मैले ढिलो नगरिकन अलिकति अगाडि बढाउने प्रयत्न गर्छु र त्यो स्लाइड प्रेजेन्ट गरिदिन मिल्छ भने होला।
अगाडिको रोको मुटे होइन, फर्स्ट रोको त्यो अहिले यस्तो हो नि परानी बनाउनु
मैले यो आज अलिकति टाइम मिलेछ भने हामीले क्वेसनर के थियो र क्वेसनरमा आएको आन्सरहरूलाई पनि देखाउँछु भन्ने मैले सोचाइ बनाएको थिएँ, तर टाइमलाई कन्जम्सन गर्नको लागि हामी फाइन्डिङहरू मात्रै छोटो रूपमा यहाँको प्रेजेन्ट गर्न चाहन्छु।
होइन, दोस्रो कुरोमा अहिले हुनुहुन्न। त्यो हल्लै हुनुहुन्न होइन।
मैले फाइन्डिङ प्रेजेन्टेसनको लागि त्यसका प्रिन्सिपल र पोलिसी आउटलाइन्सहरूलाई मैले यहाँहरू समक्ष सरसरी भन्दैछु र त्यसको एक्चुअल फाइन्डिङ चाहिँ मेरो छोरा आफै पनि, उनी आरो घिमिरे, उनी आफै पनि इकोनोमिक्सको स्टुडेन्ट हुन् वान अफ the युकेको युनिभर्सिटीमा, र उनले जस्ताको तस्तै प्रेजेन्ट गर्दा यहाँहरूप्रति अझै बढी रिलायबल हुन्छ होला भन्ने लागेर उनले त्यसको प्रेजेन्टेसन गर्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। माथि हाम्रो टेक्निकल टिमको साथीहरू कोही हुनुहुन्न जस्तो छ।
त्यसलाई फाइनल गरिहालौँ के अरे।
सञ्जीवजी, यसो सरले गर्नुहुन्छ कि म एकछिन यतापट्टि पनि गर्दैछु काम।
म फाइनल हेर्छु होला के छ। कतिजीले सोधिरहेको थिएँ भने तपाईँले हेर्नु भन्नु, तपाईँ फाइनल पठाउनु हो मलाई।
हजुर हजुर।
मैले इमेलमा पठाएको थिएँ, भुवनजीको इमेलमा। यो अर्को मेरो अवसर पनि हो, नेपालको उद्योग मन्त्रालयका उद्योग विभागका डिजी पनि हामीसँग आउनुभएको छ। मैले यो कलेक्टिभ इन्भेस्टमेन्टको बारेमा उहाँसँग इन्फर्मल कुरा गरेको थिएँ, हामीसँग एउटा फाइन्डिङ हुन्छ भने उहाँ मैले इनकेस सुन्न पाइनँ भने तपाईँले मलाई पठाइदिनु होला भन्नुभएको थियो। उहाँ यहीँ आउनुभयो, त्यो अर्को सौभाग्य पनि मिल्यो। उहाँलाई पनि यो कार्यक्रममा फेरि पनि स्वागत गर्दै त्यहाँ रेडी भएपछि पठाउँला। हामीले सर्वे गर्दाखेरि करिब करिब 5000 जति रेस्पोन्स आउँछ होला भनेर आशा गरेका थियौँ, तर हामीलाई 500को हाराहारीमा मात्रै सर्वेको रिपोर्ट आयो। 500को आधारमा हामीले फाइन्डिङहरू के पत्ता लगायौँ भने हाम्रो लगानी गर्नलाई collective investment small to medium स्केलको disposable income, house होल्डको disposable income हामी कति चाहिँ लगानी गर्न सक्छौँ युरोपभरिको भनेको थियो। हामीले सर्वे गर्दाखेरि एउटा दुईटा युरोप बाहेकका कन्ट्रीहरू पनि आए। एउटा युगान्डाबाट रेस्पोन्स आएको थियो, कतारबाट आएको थियो, युएईबाट आएको थियो, अस्ट्रेलियाबाट आएको थियो, क्यानाडाबाट आएको थियो। त्यसलाई हामीले एक्सक्लुड गरेर हामीले युरोपभरिको मात्रै फाइन्डिङ्सलाई प्रेजेन्ट गर्ने प्रयत्न गरेका छौँ। मैले त्यो तयारी गर्दै हेर्दाखेरि फाइन्डिङ्समा हामीले डेमोग्राफिक आउटकमहरूमा हाम्रो सबभन्दा धेरै महिला र पुरुषहरूमा पुरुषहरूको सङ्ख्या अत्यन्तै धेरै थियो, महिलाहरू कम उपस्थिति रहेको रेस्पोन्समा पनि यो यहाँहरूले आफै मूल्याङ्कन गर्नुहोला। डेमोग्राफिकली युकेमा सबभन्दा धेरै हेर्दाखेरि युकेको सबभन्दा धेरै पर्सेन्टेज पार्टिसिपेसन भएको थियो। त्यसैको आधारमा अन्य कन्ट्रीहरू पनि छ। तपाईँहरूलाई यहाँबाट त्यही नै हो अघिको तपाईँले प्रेजेन्ट गरेको प्यानलिस्टहरूलाई चाहिँ अलिअलि अन्याय भयो, तपाईँहरूले देख्न पाउनु भएन। यो अब अर्को स्लाइड देखाइदिनु होला, मैले यसमा धेरै व्याख्या गर्दिनँ, अघि नै मैले भनिसकेको छु। यो चाहिँ हामीले कुन कुन कन्ट्रीबाट कति पर्सेन्टमा आयो भन्ने कुरा हामीले देखाएको थियौँ। त्यसै गरी इन्भेस्टमेन्ट ट्रेन्ड चाहिँ मान्छेहरूले अब नेपालमा कति सबभन्दा बढी अहिले चाहिँ युरोपमा भएका नेपालीहरूमध्ये 62.7%, त्यसलाई इच फिगर 100% हो, त्यसमा 62.7%ले चाहिँ हाइड्रोमा कुनै न कुनै रूपमा इन्भेस्टमेन्ट गरेको देखियो। त्यसै गरी अरू सेक्टरहरू यहाँहरूले देख्नुहुनेछ, मैले यसको धेरै व्याख्या गर्दिनँ। र अब एजुकेसन सेक्टरमा, फाइनेन्सियल सर्भिसमा, टेक्नोलोजीमा, रियल इस्टेटमा, यो सबै सेक्टरमा चाहिँ मोरलेस युरोपका एनआरएनएहरूले इन्भेस्टमेन्ट गरेको देखियो, एनआरएनहरूले इन्भेस्टमेन्ट गरेको देखियो। अब यसलाई चाहिँ फेरि अब अर्को स्लाइडमा जाउँ। अब यो यस पछाडिको फाइन्डिङ आउटकम्सहरूको लागि चाहिँ मैले मेरो बाबुलाई आरआरएसको फाइन्डिङ्सहरू, यसको आउटकमहरू के छ त, फिगरहरू के छ भनेर उनले बताउनेछन्। मैले एकैछिन उसलाई गरिदिन्छु।
Good afternoon, everyone. I should also extend my thanks to those who responded to the form. It was quite the project. So yeah, my role here is to stand before yourselves as a curious statistician who wishes to show you some pretty interesting numbers. So, as my dad was saying, we showed that. Can you go back one slide, please? Can you go back one? Thank you. So let's dive into where the diaspora wants to invest their money. Hydropower dominates with 63% interest, followed by Infrastructure development at around 42% and renewable energy at 40%. Sustainable sectors like ecotourism then follow, and agriculture with 36 and 34% respectively, also showing strong appeal. This reflects Nepal's natural resource potential and the diaspora's desire for long-term impactful investment. Can we go to the next one, please? Okay. So here we're discovering now how much are we investing. So nearly half of the respondents allocate 30 to 50% of their disposable income to investments. The most common investment range is around 10,000 to 100,000 USD, with 20% being capable of investing even more than that, which signals a substantial financial capacity within the diaspora. I will pause briefly to let you interpret some of the data, but for your interest, there will be a formal report produced and distributed after this. Could you please move on to the next slide? So yeah, here are some short facts that we discovered from the survey. The money that we discovered is split very evenly by most of our respondents, with mostly a 50-50 split between investments into Nepal and their respective countries, with a passionate few allocating almost 70 to 80% to Nepal, which shows the emotional economic ties driving our love for our country, I guess. Can we go on to the next one, please? Okay, this is my favorite slide by far, because I do love crunching some numbers. So we have controlled some variable, assuming that the most common response is 50-50 split. So we have assumed that there is a 50-50 split and a range of 10,000 to 100,000 for most of these numbers. But with our current numbers, we have around 13.75 million US dollars. But we do expect that to increase as we get more people involved to around 5,000 people, with 10xing our current predictions to 137.5 million. But ideally, we do want to reach that 10,000 goal of 275 million US dollars. Thank you.
Thank you. यो फिगरहरू मात्रै मैले बाबुलाई प्रेजेन्ट गर्न लाएँ, ऊ स्ट्याटिस्टिक्समा मभन्दा अलिक राम्रो छ जस्तो लागेर हो। त्यसको मतलब म कमजोर छु भन्ने होइन। यस पछाडि हामीले के केमा नेपाली हामीले अहिलेको दुईटा पर्सपेक्टिभबाट हेऱ्यौँ। एउटा पर्सपेक्टिभ हामी नेपालमा मात्रै लगानी गर्ने हो कि हामीले हाम्रो कन्ट्री अफ रेजिडेन्समा अथवा हाम्रो थर्ड पनि थियो अदर कन्ट्रीहरूमा भनेर, त्यसमा हामीलाई प्लेन्टी अफ रेस्पोन्सेस थियो। जेनरली तपाईँहरूलाई त्यसको आउटकम हेर्दाखेरि 10% to 90% either way, र त्यसको एभरेज लिँदा 50-50% र 500 people, nearly 489 people, precisely 489 पिपलहरूको रेस्पोन्समा चाहिँ हामी अहिले नेपालमा collective investment from middle to low income household in Europe भन्ने यो स्टडीले देखाउँछ। यो कति इन्करेजिङ छ, यसमा नेपाल सरकार अथवा नेपाल सरकारका पोलिसी बनाउने संस्थाहरू एनआरएन यसमा कति त्यसलाई कसरी ट्यापिङ गर्न सक्छ, त्यो चाहिँ पोलिसी मेकिङहरूमा भर पर्छ। हामीले त्यसलाई रेकमेन्डेसन पनि गरेका छैनौँ, हामीले जस्तो पिक्चर आयो जस्ता कतै हामीसँग प्रेजेन्ट गरेका। मैले यही प्रेजेन्टेसनलाई अथवा यसैको आधारमा हाम्रो के के कुराहरूले के के फ्याक्टरहरूले चाहिँ हामीलाई गर्न सक्छ भन्ने कुरा यो यसले देखाउँछ। यसमा मैले धेरै व्याख्या गर्दिनँ। सबभन्दा धेरै चाहिँ 100% बेस्ट हो। 100%मा 80% इकोनोमिक ट्राई भन्छ, every point based on 100%। र रिटायरमेन्ट प्लान्स थर्डमा छ र इकोनोमिक फ्याक्टर र अरू हेजिङ स्टेबिलिटीहरू यसका अरू फ्याक्टरहरू थिए भनेर मैले गरेँ। Next slide please. र अर्को हाम्रो सबभन्दा ठुलो चाहिँ रेगुलेटरी, हामीसँग रेगुलेटरी रेस्ट्रिक्सन, हामीसँग यो नीतिगत रूपमै हामीलाई अप्ठ्यारो पऱ्यो गर्न लगानी गर्न पाएनौँ भन्ने ठुलो सङ्ख्या रह्यो। मैले डिजीलाई यहीँ अगाडि सामने राखेर यो कुरा राखेको छु, होपफुली will get through. त्यसै गरी अरू एक्सचेन्ज, करेन्सी एक्सचेन्जहरू त यो अब यहाँहरूमा भर पर्ने कुरा पनि भएन।
टोटल इकोनोमीमा भर पर्ने कुराहरू भए र पोलिटिकल स्टेबिलिटी हामीले जसलाई ठुलो फ्याक्टर मान्थ्यौँ, तर पिपुलहरूले अहिले सर्वेको रूपमा हेर्दाखेरि यो फोर्थ लार्जेस्ट फ्याक्टर रहेछ। Next slide please. अब अर्को हामीलाई चाहिँ के के कारणले गर्दाखेरि हामी चाहिँ के चाहिन्छ हामीलाई पोलिसी चेन्जहरू भन्ने कुराहरूमा हामीले क्वेसन गर्दाखेरि अब अघि नै देखिन्छ 90% सपोर्ट ड्युल सिटिजनसिप हाम्रो सर्वेले देखाउँछ। अनि यसमा चाहिँ अरू मैले धेरै कुरा गर्दिनँ, तर हामी चाहिँ पोलिसी लेभल, गभर्मेन्ट स्टेबिलिटी, अरू इस्युहरू यसका मेजर फ्याक्टरहरू हो। र एनआरएनएको हाम्रो एनआरएन नागरिकता भन्दा पनि दोहोरो नागरिकता भयो भने हाम्रो लगानी बढ्न सक्छ भन्ने यो फिडब्याक आएको, मैले यसलाई कुनै व्याख्या नगरिकन जस्ताको तस्तै यहाँहरूसम्म राखेको छु। Next slide please. अब अर्को चाहिँ के केमा रेकमेन्डेसन गर्छ, जस्तो हामीले चाहिँ कतिपय युरोपका धेरै ठाउँहरूमा हाम्रो सबै कन्ट्रीहरूमा एम्बेसीहरू पनि छैन, त्यहाँ चाहिँ अरू हाम्रो डिप्लोमेटिक मिसनहरू पनि छैन, त्यसको कतिको असर पर्छ, के के कुराहरूमा तपाईँहरूले खोज्नुहुन्छ भनेर हामीले रेकमेन्डेसन खोज्दाखेरि हामीले चाहिँ अघि नै भनिहाल्यौँ, हामी अहिले पनि ब्युरोक्रेटिक हर्डल्स र स्ट्रिमलाइन अफ रेगुलेसन नै मेन इस्यु हो भन्ने कुरा त्यसको फाइन्ड आउटबाट देखियो। अर्को कुरा चाहिँ हामीलाई अलिकति ट्याक्स इन्सेन्टिभ चाहिन्छ है हामीलाई लगानी गर्न भन्ने माग उहाँहरूको माग रह्यो। अनि अब अर्को चाहिँ डिप्लोमेटिक प्रेजेन्स हामीलाई थर्ड इस्यु रह्यो। अनि एनआरएनहरूलाई मात्रै बेस भएर गर्दाखेरि चाहिँ उनीहरू अब इफेक्टिभ इन्भेस्टमेन्टको हामीले बेनिफिट्सहरू खोजेको देख्यौँ। र सब अर्को हामीले चाहिँ त्यही तपाईँहरू के चाहनुहुन्छ भनेर चाहिँ त्यो ऱ्यान्डम क्वेसन गर्दाखेरि धेरै खालका आन्सरहरू आए। नो पोलिटिक्स, त्यसमा मैले एउटा दुईवटा इक्जाम्पल दिन्छु, नो पोलिटिक्स, नो डिभिजन, यो अब व्यक्तिगत रूपमा पोलिटिकल पार्टीका लिडरहरूका नाम तोकेर, सेकेन्ड लेभलको लिडरहरूको नाम तोकेर, एनआरएनका लिडरहरूको तोकेर आएको पनि थियो। मैले यहाँहरूसँग त्यो राख्दिनँ, मैले यति मात्रै निवेदन गरेँ। तर खुसीको कुरा बद्रीजी यो प्रेजेन्टेसन नहेरिकन जानुभयो, बद्रीजीको नाम चाहिँ कहीँ पनि थिएन, बद्रीजी बाहेकका लिडरहरूको चाहिँ नाम थियो। मैले यो चाहियो भने मैले यहाँलाई प्रमाणको रूपमा जस्ता तसै पनि दिन सक्छु। मैले अर्को यहाँहरूसँग कमिटमेन्ट के गर्छु भने यदि चाहिन्छ भने यसको मैले रिपोर्ट बनाएर पनि चाहिन्छ भने म एनआरएनलाई चाहिँ दिन्छु, तर एनआरएनले त्यसलाई दिन आवश्यकता ठान्छ नेपाल सरकार अरू कुनै पनि एजेन्सीलाई भने यो उहाँहरूको विषयमा मैले उहाँलाई नै छोडिदिन्छु। र मैले यस पछाडि अर्को एउटा स्लाइड लेखेँ हो, यो चाहिँ यसको अर्को फाइन्डिङ हो। कमेन्ट गर्ने ठाउँमा पाएको नोटमध्ये अझै 90% मात्रै लेखेछ बाबुले, 99.9999% हो यो ड्युल सिटिजनसिप is require भन्ने उहाँहरूको डिमान्ड हो, यसमा मेरो डिमान्ड होइन, यो मैले कल गरेको पनि छैन, उहाँहरूको आएको डिमान्ड मैले जसरी त्यसै राखेँ। यो सर्वे गर्नुको र अथवा यसमा हामीले इन्भल्भ हुनुको एउटा कारण थियो। अहिले हाम्रो भर्खरै बेलायतमा नेपालको नयाँ राजदूत आउनु भएको छ। उहाँ आइसके पछाडि बेलायत र अमेरिकी राजदूत दुईटा राजदूतहरूले इन्भेस्टमेन्ट र नेपालको गुड्सहरूलाई युकेमा इम्पोर्ट गर्नको लागि चाहिँ के के ब्यारियर छ भनेर नेपालमा बिजनेस गरेका ब्रिटिस बिजनेसम्यान वुमनहरू र नेपाली डायस्पोराका सेलेक्टेड पिपुलहरूलाई उहाँहरूले बोलाएर एउटा इन्टरेक्सन गर्नुभएको थियो। त्यो इन्टरेक्सनमा बेलायती एम्बेसडरले एउटा पोइन्ट राख्नुभयो कि इन्डियामा 1990को दशकमा एनआरआईहरूले इन्भेस्टमेन्ट गर्न सके पछाडि इन्डियाको इकोनोमिक ग्रोथ पनि भयो, त्यो चाहिँ हामीले पनि देखेको छौँ, तपाईँहरूले पनि देख्नु भएको छ। त्यो कुराको लिड तपाईँहरू चाहिँ डकुमेन्टेड रूपमा गर्नुहोस्, जहाँ जहाँ तपाईँलाई अप्ठ्यारो पर्छ त्यो ठाउँमा हामीले सहयोग गर्छौँ भन्ने फोरेन डिप्लोमेट्स टु नेपालमा उहाँहरूको त्यो इन्ट्रेस्ट रहेछ भन्ने देखिसके पछाडि यो मैले डाक्टर चिरञ्जीवी खड्का, हाम्रो एनआरएन आइसिसीका प्रवक्ता फडेल र पन्त लगायतका साथीहरूले ल त्यसो भए एउटा काम गरौँ भने हाम्रो छोटो एक महिनाको पहलमा गरेको एउटा भोलिन्टरी काम हो। यो भोलिन्टरी काममा मलाई सहयोग गर्ने मेरो छोरा बाबु आरोह घिमिरे र अरू पनि सहयोग गर्ने साथीहरूलाई पनि मैले यसमा धन्यवाद दिन्छु। मैले यति प्रेजेन्ट गरिसकेपछि हामीसँग एनआरएनए को लोवर मिडल टु लोवर लेभलमा युरोपभरिको क्यापासिटी अहिलेको 500 सर्वेको डेटा हो। हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ हामी करिब 10,000 पिपुलहरूलाई हामी मोबिलाइज गर्न सक्छौँ भन्ने एम्बिसन राखेका छौँ। र हिजो अस्ति बद्रीजीले बोल्दा एउटा कुरा भन्नुभएको थियो, लगानी गर्ने कुरामा चाहिँ अलिकति जोगिएर लगानी गर्नुपर्छ भन्नुभयो। त्यो कुरा चाहिँ मेरो पनि विषय, म आफै युकेको रेगुलेटरका लाइसेन्स प्राप्त फाइनेन्सियल एडभाइजर हो।
हामीले कहाँ कहाँ लगानी गर्नुहुन्छ, कहाँ कहाँ लगानी गर्नु हुँदैन भन्ने कुरा हामीले अरूलाई पनि एडभाइस गर्नुपर्ने मेरो डे टु डे जब पनि हो। त्यही भएको भएर यो कलेक्टिभ इन्भेस्टमेन्टको पहिलो उद्देश्य भनेको हाम्रो एनआरएनले अहिले सुरु गर्न लागेको एनआरएन डेभलपमेन्ट फन्डमा जो 100 मिलियनको फन्ड बनाउने भनेको छौँ, त्यसमा युरोपको तर्फबाट अर्गनाइज रूपमा यसको यहाँको लिडर गर्ने आरसीको नेतृत्वमा युरोपले कति गर्नुपर्छ त्यो गर्ने कुराको पहल कदमी होस्। र त्यो एउटा मात्रै फन्ड होइन, त्यो एउटा that is not the last. र त्यो फन्डले समेट्न कसैलाई समेट्न सक्दैन भने अरू पनि यस्ता फन्डहरू चलाउन सक्छौँ। र त्यो हामी चाहिँ रेगुलेटेड रेजिमभित्र बसेर त्यो चाहिँ सरकारी लाइसेन्स प्राप्त इन्स्टिट्युटहरू मात्रै, किनभने पब्लिकको लगानी गर्दा तपाईँलाई डुबाउने छुट हुँदैन, तपाईँले पैसा डुबाउन पाउनुहुन्न। तपाईँ एज इन्भेस्टरको रूपमा कलेक्टिभ इन्भेस्टमेन्ट तपाईँले कुनै ठाउँमा लगानी गर्नुहुन्छ र लगानी गर्दा त्यसको इन्भेस्टर अथवा त्यसको इन्भेस्टमेन्ट ब्याङ्करको रूपमा तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँले त्यो पैसा डुबाउने छुट पाइँदैन, त्यसमा छुटै छैन, त्यसमा त्यो कुनै पनि नो वे। त्यो चाहिँ युरोपियन रेगुलेसनले गर्ने फाइनेन्सियल सेक्टरको रेगुलेटरी पार्ट हो। त्यो भएको भएर हाम्रो पनि प्रयत्न के हो भने हामी जस्ता दुःख गरेर कमाएका दुई चार पैसा कमाएर जमाउन सक्ने मान्छेहरूको पैसा कुनै पनि हालमा नडुबोस् र त्यस्ता रेगुलेटरी फ्रेमवर्कभित्र मात्रै लगाउँ जहाँ हामी अत्यन्त मुनाफा पनि कमाउन सकौँ। र त्यसमा हामीले दुईवटा टार्गेट गऱ्यौँ, एउटा हामी नेपाललाई गऱ्यौँ जहाँ हाम्रो कन्ट्री अफ ओरिजिन भयो र त्यो नेपालमा गर्नको लागि चाहिँ अहिले हाम्रो टार्गेट एनआरएनको डेभलपमेन्ट फन्डै भयो, त्यस पछाडि अरू फन्डहरू पनि हुनेछन् भन्ने भयो। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ तपाईँ नेपालमा मात्रै लगानी गर्ने कुरा त भएन, तपाईँको टाई यहाँ छ, तपाईँ जहाँ बसिरहनु भएको छ र यहाँ पनि लगानी गर्ने कुरामा तपाईँ इन्डिभिजुअली लगानी गर्दा त अरूले गरिरहनु भएको छ, जोसँग क्षमता छ, तर त्यो क्षमता छैन लगानी गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूको पैसा नडुबाइकन तपाईँहरूको पैसामा नाफा चाहिँ दिने, तर कति धेरै नाफा दिन सकिन्छ त्यो चाहिँ सिचुएसनमा भर पर्छ। त्यतिखेर नाफा चाहिँ दिन सक्ने गरी प्रतिबद्धताका साथ एनआरएनए भित्रको एउटा विङले काम गर्छ भन्ने कुराको मैले यहाँहरूसँग प्रेजेन्टेसन गर्ने दुष्प्रयास गरेँ। र मैले यति दुष्प्रयासका साथ अब यहाँहरूको यसैमा कुनै क्वेसन छ भने एउटा दुईवटा क्वेसन सोधिदिनु होला, छैन भने मेरो आजै फ्लाइट छ, म आजै उड्ने हो, मेरो हामी सपरिवार आज जान्छौँ, छैन भने म यहाँहरूको क्वेसन छैन भने म प्यानलिस्टहरूसँग पनि यसको बारेमा डिस्कसन लिन्छु। र यसको रेकमेन्डेसन हामी लक्कीले हाम्रो माननीय मन्त्रीज्यू पनि यहाँ आएर यसको बारेमा हेरिदिनु भयो। मैले उहाँहरूलाई यसका बुँदाहरू कति बुझाउन सकेँ त्यो अर्को विषय हो, मैले बुझाउन नसकेका बुँदाहरू छुटेका बुँदाहरू हाम्रो प्यानलिस्टहरूले गर्नुहुनेछ भनेर मैले यहाँ कसैका केही क्वेसन छन् भने मलाई एक मिनट हात उठाइदिनु होला, छैन भने म प्यानलिस्टहरूतिर जान्छु। र प्यानलिस्टहरूले पनि म आज घडी बाँधेको छुइनँ, तर घडी बाँधेको छैन भनेको मैले घडी नबाँध्ने टाइम पनि रोकिँदैन, त्यो फ्याक्ट हो। त्यो भएको भएर मैले प्यानलिस्टहरूमा मैले चाहिँ तीर्थजीबाटै यसको बारेमा आफ्ना विचारहरू र यो कलेक्टिभ इन्भेस्टमेन्टमा तपाईँ बसेको कन्ट्रीबाट, तपाईँ आफै एनआरएनको अभियन्ता सबै भएको कन्ट्रीबाट कसरी कम्युनिटी कन्ट्रिब्युसन हुन्छ भन्ने कुराहरू प्रेजेन्ट गरिदिनु होला। यो दुईवटा स्टेपमा कुरा गरिदिनु होला, विदिन तपाईँको कन्ट्री र नेपालको बारेमा।
Thank you sir. आजको यस सेसनका माननीय मन्त्रीज्यू, यस सेसनका चेयर आदरणीय टिका दिदी लगायत आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो आज हामी यो ERC 2025 मार्काको पूर्व लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ, अन्तिम सेसन पनि हो यो। विशेष गरी यो कलेक्टिभ इन्भेस्टमेन्टको विषय अब दिनेश सरले धेरै कुराहरू बताइसक्नुभयो। यसको चाहिँ यो कन्सेप्ट कसरी आयो, कसरी हामीले छलफलका लागि अगाडि बढायौँ भन्ने कुरा। यो कलेक्टिभ इन्भेस्टमेन्ट भन्ने बित्तिकै यो सामूहिक रूपमा लगानी गर्ने विषय र तपाईँले लगानी कसरी गर्नुहुन्छ, जस्तो लगानी दुई किसिमबाट हुन्छ, एउटा पर्सनल आफ्नो इन्कमबाट बचेको पैसा, सेभिङ गरेको पैसाले लगानी गर्ने, अर्को पनि अर्को अप्सन के हुनसक्छ मेरो विचारमा भने जस्तो तपाईँहरूसँग विभिन्न कम्पनीहरू हुन्छ, जस्तो हामी युरोपमा बस्ने हुनाले युरोपमा चाहिँ कम्पनी वाइज कम्पनीको थ्रुबाट विभिन्न सेक्टरहरूमा लगानी गरेर त्यहाँबाट पनि मुनाफा चाहिँ खोज्ने किसिमको लगानी पनि हुने हो। र एनआरएन आफैले पनि अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने एनआरएनले सुरु गरेको यो 10 अर्बको जुन चाहिँ एनडिएफ चाहिँ नेपाल डेभलपमेन्ट फन्ड छ, त्यसमा पनि यो पनि कलेक्टिभ इन्भेस्टमेन्ट अन्तर्गतकै सम्पूर्ण विदेशमा रहेका, प्रवासमा रहेका सम्पूर्ण चाहिँ एनआरएनहरूले सामूहिक रूपमा आफूले सकेको दक्ष अनुसारको सेयर लगानी गरी लगानी गर्ने एउटा कन्सेप्ट बनाइएको हो। त्यस कारणले गर्दाखेरि यो कलेक्टिभ इन्भेस्टमेन्ट गर्दाखेरिमा चाहिँ चाहिने कुरा के भन्दा एउटा अब सबैले त्यो इन्भेस्टमेन्ट गर्नका लागि के गरिरहेको हुन्छ भने जस्तो पर्सनल्ली मैले गर्दाखेरि मैले एउटा त्यसमा एउटा दूरदृष्टि, एउटा प्लानिङ हेरिरहेको हुन्छु, अनि त्यसपछि त्यसको चाहिँ फोरकास्ट कस्तो छ अथवा त्यो कुन लेभलमा त्यो जान सक्छ भन्ने कुरा चाहिँ हुनु पर्यो। त्यसमाथि पनि मैले सामूहिक चाहिँ लगानी गर्दा त्यो समूहका सम्पूर्ण साथीहरूका बिचमा अथवा समूहका सम्पूर्ण कम्पनी अथवा सेयर होल्डरहरूका बिचमा पनि एउटा विश्वसनीयताको वातावरण पनि हुनु पर्यो। ती सबै भइसकेपछि बल्ल इन्भेस्टमेन्ट हुन्छ र इन्भेस्टमेन्ट त्यसरी भएको इन्भेस्टमेन्टले चाहिँ प्रोफिट ओरिएन्टेड चाहिँ हुन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र सँगसँगै अब त्यस कारणले गर्दा जस्तो नेपालको कन्टेक्स्टमा हामीले हरेक एनआरएनहरूले इन्भेस्टमेन्ट जस्तो हाइड्रो पावरका सेक्टरमा, अन्य सेक्टरहरूमा चाहिँ होटलदेखि लगायत फुड सेक्टरहरूमा अथवा चाहिँ प्रोडक्सनका सेक्टरहरूमा लगानी गर्ने विषय, यो लगानी गर्दाखेरिमा आउने प्रोफिट चाहिँ नेपालको इन्भाइरोमेन्ट अथवा नेपालको ट्याक्सिङ सिस्टम, त्यहाँको चाहिँ कन्जुम्सन पावर होइन कति छ जनतासँग, ती त्यसमा रिलेटेड हुन्छ जस्तो लाग्छ। अब विशेष गरी म आफू बेल्जियमको प्रतिनिधित्व गर्दै यहाँ बोलिरहेको सन्दर्भमा बेल्जियममा भर्खरै भर्खरै मलाई लाग्छ हामी पहिलो पुस्ता भनौँ, पहिलो पुस्ताको चाहिँ नेपालीहरू, बेल्जियमको नेपालीहरू हामी भर्खर भर्खर यो होरेका सेक्टर, विशेष गरी होरेका होटल, रेस्टुरेन्ट्स, क्याफे सेक्टरबाट हामी अगाडि बढ्दै अहिले बल्ल चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको कन्सेप्टमा चाहिँ बेल्जियम जान लागेको छ। भन्नुको अर्थ के छ भने धेरै साथीहरू चाहिँ अहिले सामूहिक रूपमा ठुला ठुला किसिमका होटलहरू, अब हामीले चाहिँ होटलहरूमा लगानी गर्नुपर्छ अथवा ठुलो ठुलो किसिमको चाहिँ होलसेलिङ अथवा मानव चाइनाबाट नै इम्पोर्ट गरेर अथवा अन्य देशहरूबाट इम्पोर्ट गरेर युरोपियन मार्केटमा चाहिँ अब हामीले नै बेच्न सुरु गर्नुपर्छ, हामी अरूसँग किन्ने होइन अथवा अन्य व्यक्तिहरूसँग भन्ने किसिमको अहिले कन्सेप्ट चाहिँ सुरु भएको छ। त्यो कन्सेप्ट सुरु भएको छ बेल्जियममा। धेरै साथीहरू, अब म पनि अब त्यसमा चाहिँ संलग्न छु। त्यो सँगसँगै हामीले चाहिँ फेरि अरूको अपर्च्युनिटिजहरू पनि खोजिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ भर्खर कलेक्टिभ इन्भेस्टमेन्टको कन्सेप्ट चाहिँ आएको छ, तर त्यो कन्सेप्ट कत्रो ठुलो बनाउने र समग्रमा दिनेश सरले भन्न खोज्नु भएको समग्र एनआरएन अथवा डायस्पोराको एनआरएनहरू मिलेर जसरी एनडिएफ जस्तो अर्को किसिमको कन्सेप्टहरू बनाउन सकिन्छ सकिन्न भन्ने किसिमको कन्सेप्ट होला। त्यसले गर्दाखेरि त्यसमा विश्वसनीयता चाहिँ हामीले सानो सानो ग्रुप हुँदै ठुलो ग्रुपमा विश्वसनीयता बनाउँदै जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र यो इन्भेस्टमेन्टको कुरा यति यो 5 मिनटमा छलफल गरेर सबै भन्ने पनि होइन। मैले थिममा के भने भने यसलाई चाहिँ अबका कार्यक्रमहरूमा पनि यसलाई चाहिँ एउटा विषय बनाएर हामीले चाहिँ हाम्रो आफ्ना देशमा भएका गरेका साथीहरूका चाहिँ जति पनि हाम्रो बिजनेसहरू छन्, कलेक्टिभ इन्भेस्टमेन्टहरू छन्, त्यो इन्भेस्टमेन्टले कसरी प्रोफिट बनाइराखेको छ भन्ने विषयमा हामी चाहिँ अरू फोरमहरूमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विशेष गरी बेल्जियममा हामी चाहिँ यो कलेक्टिभ इन्भेस्टमेन्टबाट पनि हामी साथीहरू चाहिँ सफल भएका छौँ, सफल हुँदै गएका छौँ। त्यो चाहिँ मैले यति भन्न चाहेँ। धन्यवाद।
धन्यवाद तीर्थ। मैले फेरि अलिकति यसलाई अझै सहजीकरण गर्छु। कलेक्टिभ इन्भेस्टमेन्टमा दुईवटा तरिका हुन्छ। एउटा तपाईँहरू आफै साथी साथी मिलेर गर्ने इन्भेस्टमेन्टमा हामीले त्यति धेरै समस्या देखाइरहनु परेन। तर एनआरएनएको अहिलेको युरोपको नेतृत्व र ग्लोबल नेतृत्वको कन्सेप्ट चाहिँ के हो भने तपाईँ अलिक ठुलो स्केल बनाउनुहुन्छ भने मिलेर गर्नु। मिलेर बनाउने भनेको अस्ति बद्रीजीले त्यसको ठ्याक्कै कुरा भन्नुभएको छ। कानुनी रूपमा त्यसको चाहिँ हामी लिगल फ्रेमवर्कभित्र बसेर कसैको पैसा नडुब्नेका साथ गर्छौँ र त्यसको लागि पहिलो हाम्रो प्राथमिकता नेपाल लगानीमै रहने भयो। यति गर्दै जति सक्दो छोटो यसलाई चाहिँ गरिदिनु होला, 1-2 मिनट सकेसम्म 30 सेकेन्डमा सिध्याइदिनु भयो भने हुन्छ। दोस्रो वक्ता हुनुहुन्छ हाम्रो दीपक ओलीज्यूलाई।
धन्यवाद दिनेशजी। मैले यो तपाईँहरूको सर्वेतिर भन्दा पनि मैले एक किसिमबाट 2012बाट चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट चाहिँ मैले अगाडि प्रोजेक्टहरू बढाएको छु। यो मध्येमा मेरो मोडालिटी भनेको चारवटा मोडालिटीमा मैले कलेक्टिभ इन्भेस्टमेन्ट गरेर अहिले जति युरोपमा जति नेपालमा मैले व्यवसाय गरेको छु, टोटल मेरो कलेक्टिभ इन्भेस्ट मात्रै छ। यसमा अहिले जुन हाम्रो तीर्थजीले भन्नुभएको जस्तो ओन स्किल ओन इन्भेस्टमेन्ट भनेको ग्रुपिङ कलेक्टिभ इन्भेस्टमेन्ट भनेको जुन तीर्थजीहरूले गरिराख्नु भएको छ, सबैसँग स्किल छ, बजेटको कमी छ, 5जना 10जना साथीहरूले 1-1 लाख युरो उठाउनुभयो र दसैँजना ओनर पनि र दसैँजना वर्कर पनि भएको गरी नै एक किसिमको जुन कलेक्टिभ इन्भेस्टमेन्ट छ एकदम कम रिस्क, यसमा रिस्क कम्ती छ, तर बेनिफिटको हिसाबमा हेर्ने हो भने आजको भोलि त्यसले बेनिफिट दिन नसक्ला, तर बेनिफिटको हिसाबमा त्यो पनि राम्रो छ। तर कम्ती रिस्क भएको कारणले गर्दाखेरि जुन अहिले तीर्थजीले कुरो ल्याउनु भयो त्यो भनेको चाहिँ ओन स्किल ओन इन्भेस्टमेन्ट, एउटा त्यो मोडालिटीमा हामीले आरारा इन्टरनेसनल भन्ने एक एनसिसी एक प्रोजेक्ट भन्ने चाहिँ 2015मा आइसिसीले तोकेको थियो र त्यसको लागि चाहिँ मैले इजरायलको विशेष गरेर खेती, अहिले चाहिँ हामीले गोर्खामा त्यतिखेर हामीले 20जना त्यहाँ 2 वर्ष पढेको खेतीमा पढेको विद्यार्थीहरू र सबै गरेर हामीले 5 करोडको प्रोजेक्ट लिएर गएर 125 रोपनीमा इम्प्लिमेन्ट गरेको थियो, जो चाहिँ ओन स्किल ओन इन्भेस्टमेन्ट भनेर सबै विद्यार्थीहरूले काम गर्नुभएको थियो। र त्यसमा चाहिँ प्रत्येक 2-2 वर्षमा बोर्ड अफ डाइरेक्टर चेन्ज हुँदै अहिलेसम्म त्यो राम्रो पोजिसनमा गएको छ। र अर्को कलेक्टिभ इन्भेस्टमेन्ट भनेको collective investment but only for the investor, त्यो भनेको चाहिँ जस्तै हाइड्रो पावर सेक्टरहरूदेखि लिएर त्यस्तोमा पनि मैले चाहिँ विशेष गरेर हस्पिटल 50% भन्दा बढी आफ्नो सेयरमा राखेर अरू चाहिँ मसँग स्कुल पढेको साथीहरूलाई जो डक्टर हुनुभएको थियो, जो नर्सेसहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो इन्भेस्टर भएर चाहिँ मैले एउटा एक किसिमको हस्पिटल, त्यो पनि म आफू जन्मेको एकदम गाउँमा त्यो हस्पिटल मैले चलाएको छु। र त्यो हस्पिटलमा चाहिँ के छ भन्दा 84 इयर्सभन्दा पछाडिको बुवा आमाहरू, हजुरबा हजुरआमा जो हुनुहुन्छ उहाँहरूलाई मैले निःशुल्क उपचार दिइराखेको छु, जोसँग एकदमै कष्टकर अथवा उहाँहरूसँग पुँजी नभएको 84 भन्दा माथिको हजुरबा हजुरआमा चाहिँ फ्री उपचार पाउनुहुन्छ। त्यसै गरी मैले अर्को कलेक्टिभ इन्भेस्टमेन्ट इम्प्लिमेन्ट गरेको भनेको चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट विथ आफ्नो लगानी गर्ने, तर त्यसबाट चाहिँ हामीले फाइदा नलिने गरी गरिएको कलेक्टिभ इन्भेस्टमेन्ट अर्को हामीले इम्प्लिमेन्ट गरेको छ। त्यो चाहिँ कस्तो भने हामी 10जना साथी मिल्यौँ, ल यो एउटा इन्भेस्ट गरौँ, त्यहाँको फाइदा नलिउँ। फर इक्जाम्पल मेरो एउटा क्लब छ, त्यहाँको फाइदा हामी दसैँजना चाहिँ त्यसको सेयर होल्डर भयौँ, त्यहाँबाट आएको जति पनि फाइदाले चाहिँ यो यो क्षेत्रमा हामी च्यारिटी गर्ने भनेर गरिएको कलेक्टिभ इन्भेस्टमेन्टको इम्प्लिमेन्ट मैले गरिसकेको छु। त्यो पनि त्यो हाई रिस्क छैन। सबैभन्दा हाई रिस्क भनेको चाहिँ इन्भेस्टमेन्ट फर the investor, यो चाहिँ अलिकति विशेष गरेर यो कलेक्टिभ इन्भेस्टमेन्ट चाहिँ धेरै नै हाई रिस्क छ। र त्यो मध्येमा मैले अहिले पोर्चुगलमा गरिरहेको जुन इजरायलमा पनि मैले गरिआएको खेती, यसमा पनि हामी कलेक्टिभ इन्भेस्टमेन्ट छौँ। यसमा हाम्रो बजेट झन्डै झन्डै भनेको 14.7 मिलियन युरो हो। त्यसमा चाहिँ हामीले मेरो चाहिँ पार्टनरहरू सबै इजरायलीहरू हुनुहुन्छ। हो, यसमा चाहिँ के छ भन्दाखेरि हामीले इन्भेस्ट गऱ्यौँ, तर हामी जब 3जनाले कलेक्टिभ इन्भेस्ट गऱ्यौँ भनेदेखि अब हाम्रो जब प्रोजेक्ट सुरु भइसके पछाडि त्यहाँनिर हामीले मार्केटिङको लागि कलेक्टिभ इन्भेस्टरहरू खोज्छौँ। त्यसको लागि उहाँले सीमित हाम्रो ब्रान्डको लागि भनेर चाहिँ डिपोजिट राख्नुहुन्छ, उहाँहरूको त्यो पैसाको रिस्क हाम्रो कम्पनीले लिन्छ, तर उहाँहरूलाई हामीले भनेको सीमित ठाउँमा उहाँहरूको एक किसिमको स्टोर्सहरू हुन्छ, त्यो स्टोर्स परिपूर्ति हामीले गर्छौँ र त्यहाँ बिग्रेको सामानहरू पनि हामी आफै फिर्ता लिएर विभिन्न सेक्टरहरूमा लान्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि विशेष गरेर इन्भेस्टमेन्ट हाम्रो हो, तर प्रडक्टको लागि भनेर हामीले कलेक्टिभ इन्भेस्टर खोज्छौँ। त्यसको चाहिँ सीमित उसको रिस्क फ्याक्टर 1 रुपियाँ पनि हुँदैन, ऊ कहिले डुब्दा पनि डुब्दैन, तर फाइदा कति बनाउनुहुन्छ उहाँले भन्ने कुरामा चाहिँ उहाँ आफै सेल्फ डिपेन्ड हुनुहुन्छ। यो कारणले मैले आफैले मेरो चारवटा कम्पनीमा गरेर यी इम्प्लिमेन्ट गरेका मेरा कलेक्टिभ इन्भेस्टमेन्टहरू हुन्। र त्यसै गरी मैले सहकारी फाइनेन्स भन्ने बित्तिकै तपाईँले त्यो खालि नेगेटिभ मात्रै देख्नुहुन्छ। मेरो लगायत मसँग जति बिजनेस पढ्नु भएको साथीहरू, चार्टर एकाउन्ट हामीले सँगै पढ्दाखेरिको साथीहरू मिलेर हामीले भैरवी सहकारी फाइनेन्स भन्ने सारा सहकारीको यत्रो विवाद आउँदाखेरि पनि हामी 23जनाले खोलेको सहकारी फाइनेन्स अहिले साथीहरूले सेयर निकाल्दै त्यही सेयर हामीले थप्दै किन्दै किन्दै गर्दा हामी 11जना चाहिँ बोर्ड अफ डाइरेक्टर भएर हामीले एउटा कलेक्टिभ इन्भेस्टरमा सहकारी फाइनेन्स हामीसँग 2300 चाहिँ मेम्बर्सहरू थिए भने त्यहाँबाट धेरै फाइदा थियो।
तर एकैचोटि सहकारी ठगी प्रकरण बढिसकेपछि हामीसँग भएको 2300 मेम्बरहरू चाहिँ अहिले घट्दै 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 700मा आउनु भएको छ। त्यो भनेको हाई रिस्क थियो हामीलाई। यदि हामीसँग इन्भेस्ट गर्ने पुँजी थिएन भने हामीसँग अब सहकारी ठग्यो भन्ने बित्तिकै सबै मान्छे आएर लाइन लागेर ल मेरो पैसा ले, मेरो पैसा ले भनेर सबै आयो। हो, यसमाथि इन्भेस्टरले जस्तै रिजर्भ पुँजी चाहिँ छैन भने यस्तो किसिमको कलेक्टिभ इन्भेस्टमेन्ट भनेको चाहिँ आफ्नो लागि धेरै क्षतिपूर्ण हुन्छ भन्ने एक किसिमको मेरो अनुभव सुनाउन पाएँ। बोल्नुपर्ने धेरै अरू कुराहरू फ्लोरमा थिए, तर समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो कुराहरू यही सिद्ध्याएँ। धन्यवाद।
धन्यवाद दिपकजी। त्यसै गरी हाम्रो मलाई जहिले पनि मलाई नर्वेको भन्न मन लाग्छ, नर्वे भन्न आइहाल्छ। त्यसको एउटा कारण के छ भने हामी धेरैले थाहा नहुन सक्छ, सभरेन फन्ड चाहिँ वर्ल्डको सबभन्दा ठुलो सभरेन फन्ड होल्ड गर्ने कन्ट्री नर्वे हो। त्यो भएर मलाई नर्वे नर्वे भन्न आउँदो रहेछ। त्यही भएर स्विडेनको दिनेश श्रेष्ठजीलाई छोटो मिठो गरिदिनु होला, त्यसपछि जाके हुन्छ।
नमस्कार सबैमा। हाम्रो चेयर गर्नुभएका दिदी राधिका दिदी प्लस नेपाल सरकारका मन्त्री लगायत प्यानलिस्ट सबै साथीहरूमा म स्विडेनबाट दिनेश श्रेष्ठ, पास्ट प्रेसिडेन्ट प्लस अहिलेको आइसिसी सदस्य। म स्विडेनमा विगत 17 वर्षदेखि स्विडेनमा बस्दै आएको छु। 2007मा स्विडेनमा इन्ट्री गरेको र मैले चाहिँ 2013बाट चाहिँ अहिले चाहिँ आफूले के गर्नुपर्छ भन्ने हुचुटीको साथ एउटा सानो बिजनेस व्यापार गर्दै आएको छु। अब त्यो स्टार्टिङ फेजमा के हुँदो रहेछ भने हामीसित अब मध्यम वर्गीय परिवारबाट आएको अलिकति पैसाको पनि खाँचो हुने र प्लस अब जुन देशमा बसिरहेको छ हामीले चाहिँ त्यो देशको पेपर पाउन र स्टडी गर्न सुरुवाती समयमा 5-7 वर्ष हामीले त्यसै जान्छ। हामीले बिजनेस गर्छु सोच गर्छु भन्ने एउटा सोचाइ हुन्छ, तर त्यो एउटा चाहिँ स्टार्टिङ फेजमा एउटा जहाँ बस्छ भने एउटा चाहिँ रेजिडेन्ट पर्मिट चाहिहाल्यो। रेजिडेन्ट पर्मिट गर्दा हामीले 5-7 वर्ष त्यसै बित्या हुन्छ। त्यसको लागि गऱ्यो, त्यसपछि ल केही गर्छु भने गऱ्यो, त्यहाँ यसो हेऱ्यो हामीलाई ल्याङ्ग्वेज आउँदैन। एउटा कुरा ल्याङ्ग्वेजको एउटै एकदमै ठुलो हाम्रो अझ युरोपमा भन्नुहुन्छ भने सबै देशमा आफ्नै ल्याङ्ग्वेज छ, इङ्ग्लिस चल्दैन, इङ्ग्लिस सेकेन्ड अब भाषा भयो भने सबैजना ल्याङ्ग्वेज सिक्नुपर्छ। त्यही गर्दा पनि हाम्रो चाहिँ आफू केही गर्छु भनेर त्यहाँ ब्यारियर भइहाल्यो। अब मैले पनि अब केही गर्नुपर्छ, म नेपालबाटै अब आफूले केही गर्नुपर्छ भन्ने चाहिँ मान्यता ल्याए भएको मान्छेले मैले 2013मा आफ्नो पेपर हुँदा नहुँदा मैले चाहिँ एउटा सानो चाहिँ बिजनेस खोलेँ। मेरो पेपरको लागि खोलेको थिएँ, पेपरको लागि भयो, त्यसपछि म सक्सेस पनि भएँ। र सबै साथीहरूलाई मेरो एउटा इन्करेज भनेको यहाँ सबै साथीहरूलाई यहाँ कलेक्टिभ इन्भेस्ट कुरा आइरहेको छ, त्यो पनि एकदमै राम्रो कुरा हो। त्यो आफूले गर्न सक्ने कुरा आफ्नो छँदैछ। एउटा कलेक्टिभ भयो भने हामीले स्विडेनमा पनि हामीले चाहिँ 5-7 वर्ष अगाडिबाट नै एउटा केही गर्नुपर्छ है साथीहरू भनेर चाहिँ हामी साथीहरूसँग सल्लाह हुन्छ। तर त्यही हो नि, अब सबैको एउटा विश्वास हुँदैन, कसैले भन्छ। हामी फेरि नेपालीहरूलाई के हुँदो रहेछ भने आज इन्भेस्ट गरे अर्को दिन मेरो प्रतिफल चाहिहाल्यो, भोलि प्रतिफल चाहिने, त्यो हिसाबले पनि अलिकति चाहिँ साथीहरू चाहिँ अब भोलि प्रतिफल डुब्ने हो कि इन्भेस्ट डुब्ने हो कि भन्ने कुरा चाहिँ त्यहाँ पनि हुँदो रहेछ। त्यो पनि एउटा च्यालेन्जिङ छ। अब हामीले चाहिँ अस्ति नर्डिकहरूमा पनि यो कुरा हाम्रो चाहिँ एकदम जोडतोडले चाहिँ हाम्रो चाहिँ उठेको छ र सबै साथीहरूले चाहिँ अब नेपालमा त यहाँ एनआरएलले ठुलो ठुलो प्रोजेक्टहरू गरिरहेको छ, त्यसमा चाहिँ अब अलिकति ठुलै लगानी गर्नुपर्छ। त्योभन्दा पनि हामीले चाहिँ एउटा 5-7 हजार डलर यसो चाहिँ इन्डिभिजुअल त्यो चाहिँ जम्मा गरेर त्यतिले चाहिँ केही गर्न सकिन्छ कि अब युरोपमै, अब विशेष गरी युरोपियन हामी बसेको स्विडेनमा होस् कि त हामीले चाहिँ युरोपमा केही गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा पास गरेका छौँ। साथै एउटा छिट्टै त्यसको लागि चाहिँ इम्प्लिमेन्ट हुन्छ होला। र सबै साथीहरूलाई म यही भन्न चाहन्छु कि अब सानो सानो लगानी ठुलो चाहिँ हामी गर्न सक्ने ठुलो गर्ने हो, सानो सानो चाहिँ गर्न सक्ने सानो सानो गर्ने हो, सबैमा हामीले चाहिँ यो चाहिँ गर्ने भन्न चाहन्छु। ल अहिलेलाई धन्यवाद।
धन्यवाद दिनेशजी। मैले एउटा कुरा भन्नै पर्ने भयो, हाम्रो आज प्यानलमा भएको चाहिँ मेरो सर्वेको उसमा कोही पनि नपर्ने हुनुहुन्छ। मलाई सबै साहुहरू लगानी अलिकति मध्य अथवा ठुला लगानी गर्न सक्ने क्षमताको मान्छेहरू हुनुहुँदो रहेछ। मैले यसो हेरेँ, अन्त फाइनेन्सियल डिस्क्लोजर त गर्नु हुँदैन, तर यति चाहिँ भन्न मिल्छ जस्तो लाग्यो। त्यसै गरी यो अर्को एउटा कुरा, हाम्रो चाहिँ लगानीमा सबभन्दा धेरै पोटेन्सियल भएको देश भनेको युके देख्छु। त्यसमा नै अनौपचारिक रूपमा चेक रिपब्लिक मैले एक माथि देख्छु। त्यही कन्ट्रीबाट हाम्रो प्रतिनिधित्व गर्ने छत्रजी छोटो मिठो बोल्नुहुनेछ भन्ने लाग्छ। मलाई 30 सेकेन्ड सिकाइदिनु भने भन्छ, तर अब जति सक्दो
म छत्र अधिकारी, नेपाल घर चाहिँ गुल्मी हो मेरो।
फुड एन्ड बेभरेजमा बढी काम गर्छु। फुड एन्ड बेभरेज बाहेक अरू रियल इस्टेट र अहिले हामी फेरि भर्खरै हाउसिङ पनि सुरु गरिरहेको छौँ। यो कलेक्टिभ हो सबै होइन। तर सबभन्दा पहिला लगानी लगाउनको लागि पैसा तपाईँसँग हुनु हुँदैन। तपाईँसँग सिप ज्ञान छ भने लगाउनु मान्छे अलवेज काम हुन्छ। हामीमाथि पैसा अलवेज ब्याङ्कले खर्च गर्छ। हामीसँग आइडिया मात्रै प्रेजेन्ट दिन्छौँ, प्रेजेन्ट आइडिया बनाएर रेडी गरेर ब्याङ्कलाई पठाइदिन्छौँ। ब्याङ्कले माथि पठाउँछ आफ्नो पनि एप्रुभल डिपार्टमेन्टमा, उनीहरूले एप्रुभल गरेर हामीलाई तिम्रो पैसाको स्वीकृति भएछ, तिमी काम सुरु गर भनिदिन्छ, ब्याङ्कले पेमेन्ट गरिदिन्छ। मेरो लाइफमा म एज अ कामदार मजदुरी आएको थिएँ, त्यो समयदेखि म आजसम्म अर्काको पैसाबाट बिजनेस गरेको छु। अनि त्यो अरूले म प्रति त्यति भरोसा गर्छन् कि कसैको पैसा पनि म डुबाइदिएको छैन। ब्याङ्कको अहिले पहिला म व्यक्तिगत हिसाबमा म लोन लिन्थेँ भने अहिले म ब्याङ्कसँग लोन लिन्छु। ब्याङ्कले राम्रो प्रपोजल बनाएर दिएपछि ब्याङ्कले म माथि भरोसा गर्छ र मलाई इन्भेस्टमेन्टको लागि दिन्छ। भनेपछि म फुड एन्ड बेभरेजबाट अहिले म रियल इस्टेट हुँदै म हाउसिङ, अब हामीले अपार्टमेन्टहरू डेभलप गर्दैछौँ, प्रपर्टीहरू लिइसकेका छौँ, त्यो सबै ब्याङ्कले फाइनेन्स गर्छ। तर त्यसमा सेफर उहाँले सहकारीको पनि प्रब्लम ल्याउनु भयो। अब म कम्पनी मेरोमा चाहिँ के रुल हुन्छ भन्दाखेरि हामी ट्याक्स नचोर्ने, ट्याक्स जसो हाम्रो कल्चरमा छ नि त, ट्याक्स म्याक्सिमम पे गर्ने। कुनै पनि डिल गर्दाखेरि मेरो वकिल जब जान्छ नि, त्यो वकिलले मलाई कहिले इन्सुरेन्स दिनुपर्छ कि 10 मिलियनको हाम्रो डिल भइरहेछ नि, कि डिल फेल भयो भने त्यसले 10 मिलियन त तिर्न सक्दैन वकिलले, तर त्यसको इन्सुरेन्सले पे गरेको हुनुपर्छ। हामीले त्यो इन्सुरेन्स उसले सो गर्नु पऱ्यो कि इन्सुरेन्स तिर्दिन्छ त्यो हाम्रो क्षतिपूर्ति। मेरो एकाउन्टेन्टको पनि इन्सुरेन्स हुनु पऱ्यो कि मेरो जति पनि टर्नओभर हुन्छ त्यसको इन्सुरेन्स हुनु पऱ्यो, तपाईँको जहिले पनि ग्यारेन्टेड हुनु पऱ्यो कि। अनि नेपालमा मेरो ब्याङ्क खाता पनि इन्सुरेन्स पहिला गर्छु, मेरो ब्याङ्क करप्ट भयो भने मलाई इन्सुरेन्सले काटिदिनु पऱ्यो कि ब्याङ्क करप्ट भयो भने जे पनि हुनसक्छ नि इन्भेस्टमेन्टको लागि। अब नेपालमा पनि सहकारीहरूको सायद पर कस्टमर यदि इन्सुरेन्स गर्नुपर्ने भइदिएको भए उहाँहरू सबै सुरक्षित हुनुहुन्थ्यो। त्यसको लागि हामी फुड एन्ड बेभरेजमा काम गर्छौँ। एकदम ठुलो अपर्च्युनिटी छ, हामी एकदमै ठुलो टिम छ हाम्रो, सबै एकदम इन्भेस्टमेन्टमा तपाईँले कहिले पनि रिटर्न कहिले आउँछ भनेर हेर्ने, रिटर्न कहिले पनि आउँदैन त्यसमा। तपाईँ ट्रेड बाई सेल गऱ्यो भने मात्रै रिटर्न आउने हो, इन्भेस्टमेन्टमा त जहिले माइनस भइरहेको छ कि त्यो मल्टिपल हुँदै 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 जाने हो। तपाईँको कहिले पनि मैले 10,000 देख्दिनँ कि म त्यो 10,000 मैले मेरो खल्तीमा कहिले देख्दिनँ, तर त्यो मल्टिपल आफै हुँदै जान्छ कि इन्भेस्टमेन्टमा पैसा आउँदैन, त्यो मल्टिपल हुँदै जान्छ, तर बाई सेलमा मात्रै हो, पैसा आउँदैन।
धन्यवाद चन्द्रजी। म धेरै ढिलो नगरिकन हाम्रो अलिकति एडभर्टिजमेन्ट पनि गरिदिउँ। तपाईँहरू कसैलाई चाइनामा बिजनेस गर्नु छ, त्यहाँबाट केही इम्पोर्ट गर्न चाहनु ठुलो सहयोग दिलाउन सक्नुहुन्छ। हाम्रो सहकोषाध्यक्ष अमृता थापा हुनुहुन्छ। म all the way from China, हाम्रो सहकोषाध्यक्ष उहाँलाई पनि एकदम स्विट र छोटो गरिदिनु होला। धन्यवाद।
हजुर, धन्यवाद दिनेशजी र चेयर पर्सनज्यू र माननीय मन्त्रीज्यू, आदरणीय भेटिन्तहरू सम्पूर्णमा नमस्कार। मेरो नाम अमृता थापा भन्छ। म चाहिँ विगत 18 वर्षदेखि चाइना बस्छु र 2007 सालदेखि कन्टिन्यू निरन्तर रूपमा एनआरएनमा आबद्ध छु र यो इन्भेस्टमेन्ट टपिक आफैमा यति भास्ट छ, तर समयले पनि हामीलाई हरेकमा बोल्न चाहिँ एकदमै कम समय हुन्छ र म धेरै कुरा नराखिकन मैले भन्नुपर्ने कुरा अघि उहाँले पनि भनिसक्नुभयो। म यति मात्रै के भन्न चाहन्छु भने यो कलेक्टिभ इन्भेस्टमेन्टको कुरा गर्दै गर्दा हामी विदेशमा अहिले हामी धेरै व्यवसायहरू गरेर धेरै सक्षम सम्पन्न भइसकेका छौँ र हामी धेरै एनआरएनहरूको आफ्नै आफ्नै खालका व्यवसाय छन्, होटल रेस्टुरेन्टदेखि लिएर डिपार्टमेन्टल स्टोरहरूदेखि लिएर युरोपमा मात्रै नभई संसारभरि हाम्रो आफ्नै छ। र यी हरेक अहिले हामीले देख्छौँ इन्डियन र चाइनिजहरू जहाँ जहाँ संसारभरि छन् उनीहरूले हरेक चिजहरू आफूलाई उपयोग गर्ने चिजहरू आफ्नो देशबाट आयात गरेर आफू पनि समृद्ध भएका छन् र देशलाई पनि समृद्ध बनाउन सफल भएका छन्। तर अहिले हामी नेपालीको स्थिति त्यहाँ अलिक पुगिसकेको मलाई लाग्दैन, किनभने हामीले नेपाली सामानहरू ल्याएर मात्रै यहाँ हाम्रो बजारलाई, हाम्रो मार्केटलाई अहिले पुर्याउन सक्ने हाम्रो नेपाल त्यति सक्षम र हामी त्यति छैनौँ। तर पनि धेरै ठाउँबाट कोसिसहरू चाहिँ भइरहेका छन् नेपाली सामानहरूलाई नै प्रमोट गर्ने। र म यसमा के थप्न चाहेँ भने कलेक्टिभ इन्भेस्टमेन्टको कुरा गर्दै गर्दा यहाँहरू पनि त्यसमा इच्छुक हुनुहुन्छ भने व्यवसायीहरू चाइनाबाट अहिले संसारभरि विश्व बजार चाइनिज मार्केट।
साथीभाइ मिलेर गर्न चाहनुहुन्छ र कुनै पनि चाइनिज प्रडक्टहरू इम्पोर्ट गरेर यो हामी चाइनिज बजारमा युरोप लगायत संसारभरि गर्न चाहनुहुन्छ भने त्यसको लागि चाइनिजसँग कम्पिटिसन गरेर हामी आफू सक्षम भएर त्यो गर्न सक्छौँ। हस्, मैले यति बोलेँ है त। हस्, धन्यवाद।
धन्यवाद साथीभाइज्यू। अब हामी प्यानल अन्त्यमा आएछौँ। हाम्रो प्यानलको मेम्बर हाम्रो आइसिसीका प्रवक्ता भण्डारीजीले चाहिँ होइन तपाईँहरूले मिठो गरिदिनु भएको छ, मैले कुरा थप्नु पर्दैन, छुट्याउँ भन्नुभयो। अब त्यसो हाम्रो अन्तिम प्यानलिस्ट हुनुहुन्छ सन्तोष भट्टराई। मैले सन्तोषजी बोल्नुभन्दा पहिले एउटा सानो अपर्च्युनिटी पनि दिइहालेँ। माननीय मन्त्रीज्यू र उद्योग विभागको डिजी हामीसँग भएको बेलामा हामी अघिल्लो एआरएम प्रागमा गरिरहँदाखेरि हामी कलेक्टिभ इन्भेस्टमेन्टमा नेपाली गोर्खालाई प्रमोट गरौँ है भनिदिएको थियो। त्यस पछाडि हामी लगातार अहिलेसम्म काम गर्दा एउटा कुरा चाहिँ हामीलाई बताउँ, हाम्रो एम्बासी लन्डन को नेपाल एम्बासीको पहल कदमीमा नेपाली चिया र कफीलाई युकेको मार्केटमा सम्भवतः दसैँभन्दा पहिले हामी त्यहाँ चाहिँ फर्मल्ली लन्च गर्ने र त्यसको लजिस्टिक म्यानेजमेन्ट गर्ने लेभलमा पुगेका छौँ। त्यो एचिभमेन्टै हो भन्ने मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहेँ। र हामी कलेक्टिभ इन्भेस्टमेन्टको हामी यो सत्रमा सुरु गर्दै गर्दा एक वर्षभित्रमा हामीले अलिक थैलो दरै माग्छौँ कि भन्ने कुराको मैले यहाँहरू समक्ष पनि एउटा आशा व्यक्त गरेँ। सन्तोष भट्टराईजी त्यति धेरै लामो बोल्नुहुन्न, उहाँले छोटो रूपमा यो कन्सेप्टमा हामी फन्डामेन्टली काम गर्ने युरोपमा 3-4 जना मान्छे हौँ। मैले यदि भनिनँ भने उहाँमाथि अन्याय हुन्छ र यसको एउटा फन्डामेन्टली कन्सेप्टमा काम गर्ने फ्रन्ट बन्तजी, सन्तोष भट्टराईजी, चिरञ्जीवी खड्का र उहाँहरूलाई यसो साथ दिनु बोल्ने म पनि हो। र यसरी हामीले यसलाई दुईटै पर्सपेक्टिभबाट गरेका छौँ। र सन्तोषजीलाई मैले सर्ट एन्ड स्विटको लागि रिक्वेस्ट गरेँ।
धन्यवाद दिनेशजी। मलाई अनुमति छ भने मुखमै बोल्छु, आँखामा लाइटले हिर्काइरहेको छ, गर्मी पनि भइरहेको छ। अनि भण्डारीजीले नबोलेपछि उहाँको समय पनि लिनु होला, बिजी छ होला होइन। अर्को कुरो थोरै भनेर मेरो कुरो रोकिनु हुनाले पनि अलिकति मलाई लाग्छ कि भन्ने लाग्यो। म यहाँहरूलाई प्रत्यारोपण पनि बाँकी छैन, छोटै भन्न प्रयास गर्नेछु। यो सेसनका चेयर माननीय मन्त्रीज्यू, डिजीज्यू, मन्त्रीज्यू, सम्पूर्ण साथीहरू नमस्कार। हामी आज यो इन्भेस्टमेन्टको विषयमा कुराकानी गरिरहेका छौँ। उहाँले अलिकति प्रसङ्ग उठाउनुभयो। पछिल्लो हाम्रो क्षेत्रीय सम्मेलन प्रागमा भइरहेको बेलामा नेपाली उत्पादनलाई कसरी विश्व बजारमा लैजान सकिन्छ, कसरी हामीले योगदान गर्न सक्छौँ भनेर अलिकति हामीले छलफल र प्रयास गरेका थियौँ। त्यतिखेर पनि एउटा कलेक्टिभ इन्भेस्टमेन्ट मार्फत लगानी गर्न सक्छौँ कि भन्ने हाम्रो त्यतिखेर प्रयत्न रहेको थियो। र अहिले हामी वास्तवमा यहाँभन्दा पनि नेपालमा हामी नागरिकहरूलाई कसरी ल्याउन सक्छौँ भन्ने बारेमा छलफल गरिरहेका छौँ। रामशरणजीलाई मैले देखेको छुइनँ, उहाँको कार्यक्रममा सानो सिल्करै लिएर बस्नुहुन्छ, तपाईँहरू बस्नुहोस् सुन्नुहोस् भन्नुहुन्छ, आज देखिनँ। उहाँ नभए पनि उहाँको एउटा जुन अभिव्यक्ति गर्ने प्रक्रिया छ, जुन एउटा स्टाइल छ, म एउटा सानो चोरो चाहन्छु, सानो छोटो कुरा भन्न चाहन्छु। एकजना व्यक्ति मन्दिरमा गएर पूजा गरेर भगवान्सित आशीर्वाद मागिरहेका थिए, भगवान् मलाई चिठा पारिदिनु, मलाई छिटो भएको छ, मलाई भोकै पैसा चाहिएको छ। हरेक दिन मन्दिरमा गएर पूजा गरे, आज लड्डु चढाए, भोलि पार्नु, पर्सि दुध, पर्सि अर्को दिन फोन, विभिन्न तरिकाले गर्दै गए। र एक दिन भगवान्लाई रिस पनि उठ्यो, पट्टा लाग्यो र भगवान् प्रकट भएर गाली गरे, मूर्ख मनुष्य, तिमीले के गरेको, तिमीले मलाई यसरी बिर्सिदियौ। त्यसपछि त्यो व्यक्तिले भने, प्रभु मैले के गल्ती गरेँ, मैले त यहाँको तारिफै गरेको छु, यहाँलाई पूजा गरेको छु, सम्मान गरेको छु, गल्ती कहाँ भयो? भगवान्ले भने तैँले चिट्ठा काटेर आऊ अनि पारिदिन्छु। चिट्ठै नकाटिकन कसरी भगवान्ले पनि सेवा गर्ने सहयोग गर्ने? हामी लगानीको कुरा गर्छौँ, नेपाली लगानी त ल्याउँ भनेर भनिएको छ, राज्यले आह्वान गरेको छ, हामी जान्छौँ भनेका छौँ, तर त्यो चिट्ठा चाहिँ छैन कि जस्तो लाग्छ विषय कतै। नेपालमा लगानी लैजानका लागि चाहिने पूर्वाधार के हो? घर बनाउँछु भन्दाखेरि जग्गा किन्नुपर्ने होला, नक्सा पास गर्नुपर्ने होला, त्यसका अन्य टेक्निकल पार्टहरू मिलाउनु पर्ने होला, ती कुराहरू मिलिसकेका छैनन् भन्ने मलाई लाग्छ। त्यसले गर्दा नेपालमा लगानी लैजानका लागि सबैभन्दा पहिले जुन यो नागरिकताको प्रश्नबाटै सुरु हुन्छ कहिले पनि। हुन त यो विषयमा पटक पटक हामीले छलफल गरेका छौँ, माननीय मन्त्रीज्यूले हिजो अस्ति पनि भन्नुभयो, त्यसका सुधारका प्रक्रियाहरू अगाडि बढेका छन्, केही सहुलियतहरू त्यसमा हामीले देखिसकेका छौँ, तर पनि पुगेको छैन। हिजोको दिनमा मैले खोलेको खातालाई केवाइसी गर्न जाँदाखेरि म जर्मनी नागरिक हुँ भनेर लेखेको ठाउँमा काटेर नेपाली लेख्नुहोस् अनि मात्रै प्रक्रिया जर्मनी नागरिक नेपाली भनेर लेखेर प्रक्रिया अगाडि बढाएर मैले खाता सञ्चालन गर्दै गर्दा के त्यो जस्टिफाई होला? त्यो अवस्थामा म नेपालमा पैसा लगेर राखौँला, लगानी गरौँला? त्यसले गर्दा हामीले यो लगानी भित्राउने कुरालाई यी नागरिकताका सवालसित जोडिएका थुप्रै विषयहरूलाई सम्बोधन गर्न जरुरी छ भन्ने कुरा। म लगानी भित्राउने कुरामा अर्को एउटा कुरा जोड्न पनि चाहन्छु। मुक्तजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न? पछिल्लो समय स्पेनमा हामीले एउटा बैठक गरेका थियौँ। प्रसङ्ग थोरै बढी समय हुनसक्छ, तर विशेषत रिलेटेड र मलाई लाग्छ केही महत्त्वपूर्ण विषय भएको हुनाले समय दिनु होला अनुरोध गर्न चाहन्छु। त्यहाँ अहिले यसो छ, यो महत्त्वपूर्ण विषयमा छलफल गरिरहेको छु, 2 मिनट टाइम दिनु होला।
ठिक छ, ठिक छ।
त्यहाँ स्पेनमा हामी बैठकमा थियौँ, त्यतिखेर हामी केही त्यहाँका युवा भाइ बहिनीहरूको एउटा सानो मिटिङ गरेका थियौँ। त्यसमा केही स्पेनमै जन्मिनुभएका, केही नेपालमा जन्मिनु, स्पेनमा गएर पढेर उच्च शिक्षा हासिल गरेर दक्षता हासिल गरेर चाहिँ त्यहाँ आफ्नो विज्ञता प्रदर्शन गरिरहनुभएका भाइ बहिनीहरूको सानो एउटा मिटिङमा हामी जोडिएका थियौँ। र त्यहाँ एकजना भाइ हुनुहुन्थ्यो, उहाँले वेस्ट म्यानेजमेन्टमा विज्ञता हासिल गर्नुभयो, नेपालमा जन्मिनु भएको थियो, लामो समय स्पेन बस्नुभयो र फर्केर फेरि म नेपालमै गएर के गर्न चाहन्छु भनेर उहाँ फर्केर नेपाल जानुभयो। र उहाँको अहिले ठ्याक्कै आँकडा मलाई थाहा छैन, 65वटा निकायमा उहाँले आफ्नो प्रपोजल पेस गर्नुभयो। म नेपालको वेस्ट म्यानेजमेन्टको यो सेक्टरमा यसरी काम गर्न चाहन्छु, तपाईँहरू मलाई जमिन दिनुहोस्, बाँकी सबै लगानी प्रविधि सम्पूर्ण कुरा म ल्याएर गर्छु भनेर भन्नुभयो। 3 वर्ष उहाँले त्यहाँ व्यतीत गर्नुभयो, उहाँले त्यो ठाउँ प्राप्त गर्न सक्नुभएन, फर्केर आउनुभयो। अनि हामी लगानी भित्र लाने कुरा गर्दैछौँ, हामी लगानी लैजान्छौँ भने त्यो खालको कुराहरू पनि हामी ध्यान दिनुपर्छ। युवा जनशक्तिलाई हामी नेपालसँग जोड्ने भन्दैछौँ, तर त्यही युवा नेपाल गएर फ्रस्ट्रेट भएर फर्केर आइसकेपछि हामीले कसरी त्यो उपलब्धि हासिल गर्न सक्छौँ? अनि हिजो मन्त्रीज्यूले भन्नुभयो लगानी मुनाफाको लागि गर्ने हो। मलाई लाग्छ सामान्यतया लगानी मुनाफाको लागि गर्ने एउटा सामान्य सिद्धान्तै हो, तर हामी गएर आएको नेपालीहरू, हाम्रो पुर्खाको सम्पत्ति, हाम्रो पैतृक सम्पत्ति नेपालमा छ र हामी नेपालसित पटक पटक जोडिन जुन चाहिरहेका छौँ र नेपालमा गएर जुन लगानी गर्न चाहिरहेका छौँ, मलाई लाग्छ विदेशमा आम्दानी कम भयो, मुनाफा कम भयो भनेर होइन, नेपालप्रति हाम्रो उत्तरदायित्व छ, नेपालप्रति हाम्रो जिम्मेवारी छ, हामीले गर्नुपर्छ भन्ने भावना जोडिएर गएको हुनाले हामीले प्रफिट त ओरिएन्टेड हुन्छौँ, तर सामाजिक उत्तरदायित्वप्रति हामी बढी उत्तरदायी हुन्छौँ भन्ने मलाई लाग्छ। हामी त्यहाँ ट्याक्स तिर्न पनि चाहन्छौँ, हामी त्यहाँ रोजगारी सिर्जना गर्न पनि चाहन्छौँ र लगानी गरेपछि मुनाफा पनि कमाउन चाहन्छौँ। प्रक्रियाको हिसाबले हामीले गरेको वैदेशिक लगानी नेपाल फर्काएर विदेश फर्काएर ल्याउने प्रावधान संविधानमा छ, नेपाल सरकारले भनेको छ। त्यो प्रावधान मात्रै हो, वास्तवमा त फर्किनेवाला छैन, हामी ल्याउनेवाला पनि छैन। कि त हामीलाई नेपालमा सुरक्षित लगानी गर्न सक्ने, सम्मानित लगानी गर्न सक्ने वातावरण राज्यले बनाउन सक्नुपर्छ। यदि होइन भने हामी बाध्य भएर हाम्रो पैतृक सम्पत्ति कुनै न कुनै हिसाबले बेचेर विदेश ल्याउन बाध्य हुन्छौँ। यदि म नेपाल जान सकिनँ भने मेरो बुवा आमा पछि कसले त्यो सम्पत्ति खानु, मेरो छोराछोरी नेपाल विदेश जान सक्दैन म नसकेपछि। भनेपछि नेपालबाट सम्पत्ति बाहिर आउने होइन भित्र्याउने प्रक्रियाको लागि पनि यो गैर नागरिकता र लगानीका विषयहरू जोडिएका छन्। साथीले हतार गर्नुभएको छ, विषय धेरै थिए र महत्त्वपूर्ण विषयहरू पनि थिए। मैले दुईटा अन्तिममा दुईटा सानो कुरो मात्र जोड्न चाहन्छु। हाम्रो विदेश रेमिटेन्स जुन नेपाल जान्छ त्यो दुई तरिकाले जान्छ, एउटा बाध्यात्मक अवस्थामा जान्छ, एउटा स्वेच्छाले जान्छ। मध्यपूर्व, मलेसिया लगायतका देशहरूबाट जाने रेमिटेन्स बाध्यात्मक हो। उहाँहरूले त्यो रेमिटेन्स आफ्नो परिवारको लागि पठाउनै पर्छ, नत्र भने उहाँको बुवा आमा बालबच्चा भोकै हुन्छ, उहाँको ऋण तिर्न सकिँदैन, व्यवहार चल्दैन। त्यसले गर्दा उहाँहरूले कुनै पनि हालतमा पठाउनुपर्छ, त्यो पैसा उहाँहरूले आफै राख्न सक्नु पनि हुन्न, त्यो बाध्यात्मक हो। तर जो युरोप, अमेरिका, अस्ट्रेलिया विकसित मुलुकमा गएका छन् ती मान्छेले पठाउने रेमिटेन्स भनेको स्वैच्छिक हो, त्यो उनीहरूले बाध्यतालाई पठाउने होइन, उनीहरूले चाहिँ लगानीका लागि पठाउने हो। त्यसले र यसमा अन्तर के छ भन्दाखेरि मिडल इस्ट, मलेसियाबाट जाने रेमिटेन्सको अधिकांश पैसा पारिवारिक जीवनयापनका लागि, उनीहरूको औषधि उपचारका लागि र सामान्य पारिवारिक जीवन सञ्चालनका लागि खर्च हुन्छ। त्यसले उत्पादक क्षेत्रमा ठुलो योगदान गर्न सकिरहेको हुँदैन। तर युरोपमा, अमेरिकामा अन्य देशबाट जाने रेमिटेन्सले चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चरमा लगानी भएको हुनसक्छ, त्यहाँ हाइड्रोमा लगानी भएको हुन्छ, स्वास्थ्यमा अन्य विभिन्न सेक्टरमा लगानी भएको हुन्छ। त्यो उत्पादक क्षेत्रमा बढी लगानी हुने भएको हुनाले पनि उत्पादक क्षेत्रमा लगानी गर्न सक्ने यो जुन जनशक्ति छ यसलाई सदुपयोग गर्न आवश्यक छ। हामी 50 लाखभन्दा बढी लगानी गर्ने ठुल्ठुला इन्भेस्टरहरूको बारेमा हामी कुरा गर्न चाहिरहेका छैनौँ, त्यसको सङ्ख्या थोरै छ र 50 लाख जुन नेपालीको हामी कुरा गर्छौँ त्यसमा न्यून लगानी गर्न सक्नेको सङ्ख्या भने झन्डै 40-50 लाखको हाराहारीमा छ। ती मान्छेहरूलाई यदि हामीले साँच्चै नेपालको यो लगानी प्रक्रियामा जोड्न सकियो भनेदेखि मलाई लाग्छ ठुलो फड्को मार्न सकिनेछ। अरू धेरै कुरा भन्न बाँकी हुँदा हुँदा पनि यति भनेर टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद सन्तोष भट्टराईज्यू। मैले यहाँहरूसँग क्षमा याचना गर्छु। सबभन्दा ठुलो याचना म हाम्रो प्रमुख अतिथि जसले व्यस्तताका बावजुद नेपाल सरकारको जिम्मेवारीमा रहेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको व्यक्तित्व हामीसँग आउनुभयो, त्यो हाम्रो लागि अहोभाग्यको कुरा हो। हामी उहाँमाथि कति न्याय अन्याय गयो आयोजकले जान्ला, तर उहाँको उपस्थितिप्रति म व्यक्तिगत रूपमा यो प्यानलको तर्फबाट पनि हार्दिक आभार गर्छु। त्यसै गरी हाम्रो उद्योग विभागको डिजी उहाँले पनि आफ्नो कार्यव्यवस्थाको बिच हामीमा आउनुभयो। उहाँहरूको उपस्थिति हाम्रो लागि फलदायी हुन्छ। हामीसँग गरेका छलफलहरू त्यसै खेर जाँदैनन् भन्ने विश्वासका साथै हामीले यत्रो सोर्सहरू युज गरेका छौँ, त्यसप्रति यहाँहरूप्रति पनि कृतज्ञता गर्छु। उहाँहरू यहाँ हुँदाहुँदै पनि हामी क्लोजिङ सेसनमा प्रश्नलाई हतार भएको भएर यहाँहरूको कुनै विचारहरू छ, भावनाहरू छ, हामी त्यतै सुन्ने मैले यहाँहरूसँग प्रतिबद्धता पनि गरेँ। म त्यसको लागि क्षमा याचना गर्छु। त्यसै गरी बाँकी मैले यो माल्टाको आयोजक साथीहरू सबैलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। यहाँले हामीलाई न्यानो आतिथ्यता दिनुभयो, धेरै यहाँहरूको प्रति हामी कृतज्ञ रहनेछौँ। त्यसको लागि यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद। र अब मैले यो कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गर्दै आफ्ना कुराहरू राखिदिनु हुनको लागि हाम्रो सचिव, उहाँ चाहिँ विशेष गरी एनआरएनए को नेपाल गुड्सहरू प्रमोसन गर्ने कमिटीको चेयर पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले विशेष अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु। फेरि पनि कतै भेटौँला, फेरि एनआरएनका गतिविधिहरूमा संलग्न रहौँला भन्ने यहाँहरूसँग हार्दिक धन्यवाद व्यक्त गर्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक दिनेश घिमिरेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो आज 16औं युरोप सम्मेलन 3 दिनको अन्तिम दिनमा छौँ र यो एकदमै 16औं युरोप सम्मेलन भव्यताका साथ सम्पन्न भएको छ र हामी सबैजना आतुर छौँ यस सेसनलाई क्लोजिङ सेसन गराएर हामी यस सेसन सकाउनमा सबैजना आतुर छौँ। त्यस कारणले गर्दा म धेरै समय नलिकन थोरैमा चाहिँ मैले आफ्नो यो कन्क्लुजन राखेर यो कार्यक्रम सकाउन चाहन्छु। र आज यस सेसनका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, त्यसै गरी डिजी साहब र प्यानलिस्टमा रहनुभएका साथीहरू, म फेरि पनि नमस्कार र हलमा उपस्थित सम्पूर्णमा नमस्कार भन्न चाहेँ। र हामीलाई सेसन सुरु हुनुभन्दा अगाडि आरोह घिमिरे बाबुले चाहिँ एउटा चाहिँ सर्वे गर्नुभएको रहेछ। एक महिनाको छोटो अवधिमा बाबुले गर्नुभएको यो सर्वेको चाहिँ यो प्रेजेन्टेसन हामीले यस हलमा सबैजना तपाईँ हामी माझ चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। र त्यो सर्वेको लागि चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन आरोह घिमिरेलाई चाहिँ एकपटक चाहिँ वेयरहाउस नेपाली सङ्घलाई चाहिँ यो सामूहिक लगानीकोमा चाहिँ उहाँको रिसर्चले चाहिँ यो सर्वेले चाहिँ सपोर्ट भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलाई। उहाँले रिसर्च गर्नुभएको अनुसारबाट 62% चाहिँ हाइड्रो पावरमा चाहिँ यो हाम्रो चाहिँ सम्भावना रहेको, युरोपमा लगानी गरेको पनि उहाँले थुप्रै कुराहरू देखाइसक्नु भएको छ। यसलाई म समग्रमा मैले धेरै कुराहरू नगरिकन यसको यो बाबुले गर्नुभएको सर्वेमा चाहिँ यसको आउटकम चाहिँ 10,000 जना जति चाहिँ ले चाहिँ युरोपबाट चाहिँ यो सामूहिक लगानी गर्न सक्ने सम्भावना देखिएको पनि बाबुको सर्वेले देखाएको छ। बाबुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म धेरै नबोलिकन आज यो सेसनलाई चाहिँ जसले एकदमै धैर्यतापूर्ण चाहिँ सुनिराख्नुभएका, सधैँ ड्यासमा बस्नुहुन्थ्यो माननीय मन्त्रीज्यू आज तलै बसेर चाहिँ हामीलाई सुनिराख्नु भएको छ। आज यस सेसनका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्यानलिस्टमा रहनुभएका पूर्व डिआरसी सन्तोष भट्टराईजी, त्यसै गरी छत्र अधिकारीजी दिनेश श्रेष्ठजी, शिक्षा धमालाजी, दीपक ओलीज्यू र सहकोषाध्यक्ष अमृता थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा प्यानलिस्टमा रहनुभएका सबै साथीहरूको र बाबुको चाहिँ आरोह बाबुको चाहिँ सर्वेबाट चाहिँ यहाँ कन्क्लुजनमा चाहिँ के देखिन्छ त भन्दाखेरि यो सामूहिक लगानीमा धेरै रिस्क नभएको चाहिँ यहाँ बुझिएको छ। र फुड एन्ड बेभरेजमा, अनि त्यसै गरी होटेलदेखि लिएर हाइड्रो पावरमा पनि सामूहिक लगानी गर्दाखेरि चाहिँ हामी एकैजनाले लगानी गर्दाखेरि चाहिँ त्यो लगानीमा चाहिँ त्यो सक्सेस भएन भने चाहिँ डुब्यो भने एकजना मात्रै डुब्ने र उसले चाहिँ फ्युचरमा उसले आफ्नो व्यापार गर्ने बाटोहरू बन्द हुन सक्छ। तर चाहिँ यो कलेक्टिभ इन्भेस्टमेन्टमा चाहिँ सबैजना मिलेर थोरै पैसाबाट चाहिँ लगानी गर्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ सबैजनाको यो यहाँ आफ्नो आफ्नो जुन चाहिँ अनुभवहरू सेयर गरेर मिटिङहरू राखेर यसलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ सामूहिक लगानीमा चाहिँ हामी अनसक्सेस भनेको चाहिँ थोरै मात्रै चान्सेस भएको चाहिँ आजको रिसर्च, आजको प्यानलिस्टबाट सबैजनाबाट यो आएको मैले चाहिँ महसुस गरेको छु। र अन्तमा मैले यसलाई चाहिँ म समग्रमा आजको यो सेसनलाई बन्द गर्नुभन्दा अगाडि चाहिँ यो सेसन यो हाम्रो नेपाल सरकारको 5% चाहिँ लगानी र 95% चाहिँ गैर आवासीय नेपालीहरूको चाहिँ लगानीमा 10 अर्बको प्रोजेक्ट चाहिँ हाम्रो आदरणीय अध्यक्ष डाक्टर बद्री केसीज्यूको चाहिँ संयोजनामा चाहिँ यो हाम्रो 10 अर्बको प्रोजेक्ट चाहिँ अगाडि बढाइरहेको छ। र आज म यसै हलमा प्यानलिस्टमा बस्नुभएका साथीहरू पनि व्यवसायिक हुनुहुन्छ र हलमा बस्नुभएका सबै साथीहरू पनि व्यावसायिक हुनुहुन्छ, उद्यमी हुनुहुन्छ र यो सेसनलाई हेरिराख्नुभएका सबैजना युरोपका व्यवसायिक साथीहरूलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने चाहिँ गैर आवासीय नेपाली सङ्घले चाहिँ अगाडि सारिएको यो 10 अर्बको प्रोजेक्टमा चाहिँ यहाँहरू सबैजनाले चाहिँ मन खोलेर चाहिँ लगानी गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दै म यो 10 अर्बको प्रोजेक्टको चाहिँ हाम्रो अध्यक्षजी चाहिँ संयोजक हुनुहुन्छ, म सदस्य सचिवको हैसियतबाट चाहिँ यहाँहरू सम्पूर्ण सम्पूर्णलाई फेरि पनि म यो लगानी, सामूहिक लगानीमा चाहिँ 10 अर्बको प्रोजेक्टमा नेपाल सरकारले आफै 10% चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि 10 अर्बको प्रोजेक्टमा लगानी गर्नुहोला र यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर बद्री केसीज्यू हाम्रो अध्यक्षज्यू चाहिँ संयोजक हुनुहुन्छ र म सदस्य सचिव रहेको जानकारी गराउँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो सेसन यही बन्द भएको चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।